राजधानी र नामाकरणको विषयमा सहमति जुट्न नसक्दा अनिश्चित बनेको प्रदेश नम्बर ३ को प्रदेशसभा बैठक 11 गतेका लागि डाकिएको छ। बुधबार दिउँसो बस्ने बैठकमा स्थायी राजधानीको विषयले भने प्रवेश नपाउने भएको छ। राजधानी र नामाकरणको विषय यो अधिवेशनमा ल्याउनुपर्ने प्रदेशसभा सदस्यले दबाब दिइरहेको भए पनि सरकार तत्काल राजधानीको विषय प्रवेश गराउने पक्षमा छैन। यसअघि पुस 8 गते प्रदेशसभाको बैठक बस्ने भनेर मंसिर 27 गते संसदीय दलका नेताहरू बैठक बसी सहमति गरेका थिए। राजधानीको विषयमा सहमति जुट्न नसकेपछि चुनावी प्रक्रियाबाट राजधानी टुङ्गो लाग्ने मंसिर 17 गते निर्णय गरिएको थियो। बैठकको सन्दर्भमा सोमबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले समितिमा अड्किएको विधेयक पारित गर्ने र वर्षे अधिवेशन टुंगाउने गरी सहमति गरेको छ। आगामी बुधबार बस्ने बैठकमा प्रदेश सभा सचिवालयमा दर्ता भएका विभिन्न 3 विधेयक प्रदेश सभामा पेश हुनेछ भने भौतिक पूर्वाधार मन्त्रालयको प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभाको अर्थ तथा विकास समितिले प्रतिवेदनसहित प्रस्तुत गर्ने र सभाले पारित गर्ने सचिवालयले जनाएको छ। सचिवालयका अनुसार पुस 11 र 12 गते 2 दिन बैठक बसेर वर्षे अधिवेशन टुंगाउने तयारी रहेको छ। संघीय संसदले समेत हिउँदे अधिवेशन आह्वान गरिसकेको तर प्रदेशको वर्षे अधिवेशन समेत नसकिएकोले प्रदेश सरकार र प्रदेश सभा सचिवालयले अधिवेशन टुंगाउन हतारो देखाएको हो। वर्षे अधिवेशन सकिएपछि सरकारको सिफारिसमा प्रदेश प्रमुखले हिउँदे अधिवेशनको आह्वान गर्नुहुनेछ। पुष्पराज अधिकारी, मकवानपुर।